एकजना नाइजेरियन महिला बुसोला डकोलोले हालै एउटा सार्वजनिक अभिव्यक्ति दिँदै बिडुन फाटोयिन्बो नामका पास्टरले आफूलाई दुई पटक बलात्कार गरेको बताइन्। जतिखेर उनको बलात्कार भएको थियो, उनी 18 वर्षभन्दा कम उमेरकी थिइन्। उनको अभिव्यक्ति सार्वजनिक भएपछि नाइजेरियन महिला अधिकारकर्मीहरू सडकमा आएका छन् र बिडुन फाटोयिन्बो नामका बलात्कारी पास्टरलाई सरकारले सजाय दिनुपर्ने माग गरिरहेका छन्। यो त प्रतिनिधि घटना मात्रै हो। केही वर्ष अगाडि दक्षिण कोरियामा पनि एउटा यस्तै घटना घटेको थियो। मानमिन सेन्ट्रल चर्चका प्रमुख जेरक लीले 25 वर्षभन्दा कम उमेरका 8 जना महिलाहरुको बलात्कार गरेका थिए। यतिखेर कोरिया सरकारले उनलाई 15 वर्षको जेल सजाय सुनाइसकेको छ र उनी जेलमा आफ्नो सजाय काटिरहेका छन्। उनी 75 वर्ष उमेरका थिए र उनले ती महिलाहरूलाई परमेश्वरको आदेश आएको भन्दै जबरजस्ती बलात्कार गर्ने गरेका थिए। यसैगरी भारतको मुम्बई सहरमा एकजना पास्टरले, जो आफू 45 वर्षका थिए, ती 45 वर्षीय पास्टरले 21 वर्षीय महिलाको बारम्बार बलात्कार गरेका थिए। ती महिला डिप्रेसनको शिकार थिइन् र पास्टरले उनलाई तिम्रो डिप्रेसनको रोग म निको पारिदिन्छु भनेर कहिले कुनै रिसोर्टमा त कहिले कुनै रिसोर्टमा लगेर बारम्बार बलात्कार गर्ने गरेका थिए। केही समयसम्म डिप्रेसनमा पीडित ती महिलाले रोग निको हुने आशमा पास्टरको बलात्कार खेपेर बसिन्, तर अति भएपछि आफ्नो आमा बाबु समक्ष उनले पीडा सुनाइन् र यो घटना सार्वजनिक भयो। त्यसैगरी साउथ अफ्रिकाको एउटा अर्को दर्दनाक घटना छ। साउथ अफ्रिकामा एकजना 51 वर्षीय पास्टरले 12 वर्षीय बालिकाको बलात्कार गरे। पास्टरले बालिकाको घरमा गएर उनकी आमासँग तपाईको छोरी बिरामी छिन्, मसँग चर्चमा पठाउनुस्, म प्रार्थना गरिदिन्छु र प्रार्थना गरेपछि उनको रोग निको हुन्छ भनेर भनेका थिए। र आमाले पनि छोरीको रोग निको हुने आशमा ती पास्टरसँग आफ्नो 12 वर्षीय नाबालिका छोरीलाई पठाइदिइन्। तर ती पापी पास्टरले ती 12 वर्षीय नाबालिकामाथि जबरजस्ती करणी गरे, बालिकालाई बलात्कार गरे र पछि बालिकाका बुवाले छोरीलाई खोज्दै जाँदा पास्टरको घरमा अर्धनग्न अवस्थामा फेला पारेका थिए र बालिकाले पास्टरले आफ्नो बलात्कार गरेको बताएपछि यो घटना सार्वजनिक भएको हो। अब नेपालको कुरा गरौँ। सल्यानको कुबिन्डे 4 ज्यामिरेमा एकजना 20 वर्षीय महिलालाई पास्टरले बोक्सी र भूत भगाउने भन्दै दिशा खुवाएका थिए। सीता परियार नामकी ती 20 वर्षीय महिलाको पेट दुखेको थियो र चर्चमा गएर प्रार्थना गरेपछि पेट दुखेको निको हुन्छ भन्ने ठानेर उनी चर्चमा गएका थिइन्। चर्चका पास्टर डल्लु सुनारले उनलाई तिम्रो शरीरमा भूत र बोक्सी पसेको छ र त्यसलाई बाहिर निकाल्नुपर्छ भन्दै सिस्नु पानीले मरणासन्न हुने गरी पिटेका थिए। त्यसपछि दिशा खान लगाएका थिए। पास्टरले पिटेको चोट सहन नसकेर महिलाको स्वास्थ्य अवस्था झन बिग्रियो भने उनी मानसिक रूपले पनि विक्षिप्त हुन पुगिन् र उनको मानसिक अवस्था बिग्रिएपछि स्वास्थ्य अवस्था पनि झन्झन खस्किँदै गएपछि पीडित परिवारले यो घटना सार्वजनिक गर्न बाध्य हुनुपरेको थियो।